आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको पाठ्यक्रम के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। र पहिलेको पाठ्यक्रम र अहिलेको पाठ्यक्रममा फरक रहेको छ, त्यो अहिले अपडेटेड गरेको छ यो पाठ्यक्रम चाहिँ सहायक सूचकको। सो त्यही सम्बन्धी जानकारी रहनेछ। भिडियो पुरै हेर्नुहोला। हजुरले आवेदन दिनुभएको छैन या दिइसक्नु भएको छ भने पनि हजुरले भिडियो हेरेर आवेदन दिने नदिने भन्ने कुरा, पढ्ने नपढ्ने भन्ने कुराहरू डिसिजन लिनुपर्ने हुन्छ। त्यही भएर पाठ्यक्रम चाहिँ हामीले पहिले हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हजुरहरूलाई 3 चरणमा इक्जाम रहनेछ। पहिले चाहिँ प्रथम चरण रहनेछ जसमा लिखित परीक्षाहरू हजुरको रहनेछ अनि दोस्रोमा भने द्वितीय चरणको इक्जाम रहनेछ जसमा तपाईलाई विस्तृत स्वास्थ्य परीक्षणहरू रहनेछ। त्यसपछि तृतीय चरण रहनेछ जसमा तपाईलाई इन्टरभ्यू अर्थात् अन्तर्वार्ताहरू रहने गरी 3 चरणमा इक्जामहरू सञ्चालन गर्नेछ। र हजुरलाई चाहिँ टोटल चाहिँ 200 पूर्णाङ्कको रहने गर्छ भने यो चाहिँ हाम्रो प्रथम चरण र द्वितीय चरण र हजुरलाई चाहिँ यो तृतीय चरणमा चाहिँ जुन अन्तर्वार्ता रहनेछ त्यो चाहिँ 30 अङ्कको रहने गर्दछ। अब त्यसै गरी अब यसको चाहिँ अलिकति पाठ्यक्रमलाई चाहिँ खुलाएको छ। यसमा चाहिँ जस्तो प्रथम चरण अन्तर्गत हजुरहरूलाई चाहिँ के के कुराहरू सोध्छ त भन्दाखेरि यहाँनिर हामीलाई जर्नल नलेज र इन्टेलिजेन्सका कुराहरू सोध्न सक्नेछ, जसमा चाहिँ हजुरहरूलाई 100 अङ्कको सोध्नेछ र उत्तीर्णाङ्क 40 अङ्कले रहनेछ। सबै मल्टिपल चोइस क्वेसनहरू यसमा रहनेछन् प्रथम चरणमा र प्रत्येक क्वेसनको अङ्कभार चाहिँ 2 अङ्कको रहने गर्छ र 50वटा प्रश्नहरू सोधेर 100 अङ्कको हुने गर्दछ। यो चाहिँ प्रथम चरणको यो चाहिँ हाम्रो क्वेसन पेपर चाहिँ र समय भनेको 45 मिनटको हामीलाई चाहिँ समय दिइने गर्दछ। त्यसै गरी अब द्वितीय चरणको कुरा गर्नु पर्दाखेरि द्वितीय चरणमा चाहिँ हामीहरूलाई इन्टेलिजेन्स सेवा सुरक्षा भनेर सोधिएको छ। इन्टेलिजेन्स सेवा सुरक्षा अन्तर्गत हजुरलाई 100 अङ्कको रहने गर्छ। यसमा पनि हजुरलाई 5 अङ्क 40 रहेको छ र सबै विषयगत कुराहरू सोध्न सक्नेछ। यसमा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने क्वेसनहरू चाहिँ यसमा रहने गर्छन् र यसमा चाहिँ हजुरहरूलाई छोटो उत्तरमा 12वटा प्रश्नहरू र प्रत्येक प्रश्नको अङ्कभार 5 अङ्कको रहने गर्छ, जसबाट हजुरलाई 60 अङ्कको सोध्न सक्नेछ। लामो प्रश्नबाट हजुरहरूलाई 4वटा प्रश्नहरू सोध्नेछ अनि प्रत्येक प्रश्नको अङ्कभार 40 अङ्कको रहने गर्छ, यानि कि टोटल चाहिँ हजुरलाई 100 अङ्कको यहाँबाट सोध्नेछ। र यसमा चाहिँ समय भनेको 2 घण्टा 30 मिनट समय रहने गर्दछ। अब त्यसै गरी द्वितीय चरणमा हजुरलाई चाहिँ विस्तृत स्वास्थ्य परीक्षणहरू के के कुराहरू सोध्नेछ भनेर हामीलाई चाहिँ तलपट्टि खुलाएको होला, यहाँनिर खुलाएको छैन। त्यसै गरी हाम्रो तृतीय चरणमा अन्तर्वार्ता खण्डहरू रहने गर्दछ। अन्तर्वार्तामा हजुरहरूलाई 30 अङ्कको अन्तर्वार्ता रहने गर्दछ भने यो चाहिँ मौखिक अन्तर्वार्ता रहने गर्छ। र यसमा चाहिँ अब इङ्ग्लिसमा लेख्ने कि नलेख्ने भन्ने कुराहरू पनि खुलाएको छ। जस्तो यो पाठ्यक्रम योजनालाई प्रथम चरण अन्तर्गत लिखित परीक्षामा प्रथम र द्वितीय चरण, द्वितीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण र तृतीय चरण अन्तर्गत अन्तर्वार्ता परीक्षाको आधारमा विभाजन गरिएको छ। त्यसै गरी लिखित परीक्षाको माध्यम भाषा नेपाली अथवा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुईटैमा पनि सोध्न सक्नेछ, फिक्स चाहिँ भएन यसमा चाहिँ। त्यसै गरी 3 नम्बरमा हजुरलाई जुन मल्टिपल चोइस क्वेसनहरू दिइन्छ, यदि हजुरले मल्टिपल चोइस क्वेसनमा यदि रङ आन्सर दिनुभयो भने प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ र क्यालकुलेटरहरू युज गर्न पाइने छैन। प्रथम चरणको लिखित परीक्षाको प्रथम र द्वितीय परीक्षा छुट्टा छुट्टै दिन हुनेछ। यो चाहिँ धेरै अब जस्तो खाद्य संस्थानहरूको पनि इक्जामहरू पहिले पहिले चाहिँ छुट्टै छुट्टै भन्दा पनि एकै दिन चाहिँ हुने गर्दथ्यो, आजभोलि चाहिँ छुट्टै छुट्टै गरेछ। त्यही भएर यसले भन्नु खोजेको प्रत्येक दिन चाहिँ फरक फरक समयमा हुनेछ भन्नु खोजेको। र यसमा चाहिँ अब अन्य कुराहरू भनेको जुन ऐन नियमको कुराहरू छन् ती ऐन नियमहरू परिवर्तन भएमा परीक्षा हुनुभन्दा अगाडि 3 महिना अगाडिको कुरालाई चाहिँ यसले मान्यता दिइनेछ भनेर भनेको छ। प्रथम चरणको प्रथम र द्वितीय पत्रको लिखित परीक्षामा प्राप्त गरेको प्राप्त अङ्कको 100% प्राप्त अङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षा प्रकाशन गर्नेछ भन्ने कुरा उल्लेख गरेको छ। र यो अब स्वास्थ्य परीक्षणको कुराहरू चाहिँ अब सम्बन्धित जुन राष्ट्रिय अनुसन्धान विभागले चाहिँ तोकेका जुन स्वास्थ्य संस्था छन् त्यहाँबाट गएर हजुरले चाहिँ स्वास्थ्य परीक्षणहरू गर्नुपर्नेछ, त्यो कुराहरू भयो। अब यो परीक्षाको चाहिँ स्वीकृति जुन मिति रहेको छ नयाँ पाठ्यक्रम लागू 2081 2 महिना 7 गतेबाट चाहिँ पाठ्यक्रम लागू भएको हो। र अब यसको डिटेली जानकारीहरू के के रहेछन् त कुराहरू भन्ने कुराहरू हाम्रो यहाँ तलतिर खुलाएको हुन्छ, जसमा चाहिँ हजुरलाई प्रथम चरण अन्तर्गत लिखित परीक्षाको जर्नल नलेज र इन्टेलिजेन्सबाट के के कुराहरू सोध्छ त भनेर हामीलाई यहाँ यसो खुलाएको छ। पहिलो रहेको छ सामान्य ज्ञानका कुराहरू सोध्न सक्नेछ, जसमा चाहिँ हजुरहरूलाई 15वटा प्रश्नहरू र प्रत्येक प्रश्नको अङ्कभार 2 अङ्कको गरी 30 अङ्कको चाहिँ यहाँबाट सोध्नेछ। पहिलो रहेको छ नेपालको भूगोलको कुराहरू सोध्नेछ, जसमा धरातल, हावापानी, प्राकृतिक स्रोत र भौगोलिक विविध सम्बन्धी।
ज्ञान रहनेछन्। द्वितीय दुईमा नेपालको राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र, जानवर र पन्छी सम्बन्धी कुराहरू सोध्नेछ भने 3मा चाहिँ नेपालको प्रचलित धर्म, भाषा, संस्कृति, जातजाति र ऐतिहासिक तथा धार्मिक स्थलहरूको बारेमा सोध्नेछ। 4 नम्बरमा नेपालको संवैधानिक विकासक्रम र वर्तमान संविधान सम्बन्धी सामान्य जानकारीका कुराहरू पनि सोध्नेछ। 5 नम्बरमा नेपालको भौगोलिक तथा राजनीतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी कुराहरू पनि सोध्नेछ। 6 नम्बरमा आधुनिक नेपालको इतिहास र नेपालको राजनीतिक, सामाजिक तथा सांस्कृतिक अवस्थाहरूको बारेमा पनि सोध्नेछ। 7 नम्बरमा नेपालको आर्थिक अवस्था जस्तै विकासका पूर्वाधार, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र चालु योजना सम्बन्धी सामान्य जानकारीहरू पनि हजुरलाई सोध्न सक्नेछ। 8 नम्बरमा दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन, वातावरण, सहरीकरण, जनसङ्ख्या, बसाइसराईको कुरा पनि सोध्नेछ। 9 नम्बरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरूको बारेमा हजुरहरूलाई सोध्नेछ। त्यसै गरी अर्को रहेको छ सुरक्षा सम्बन्धी ज्ञान भनेर भनेको छ, जसमा चाहिँ हजुरलाई खण्ड खमा राखिएको छ यो कुरा। यसबाट हजुरहरूलाई 20वटा प्रश्न सोध्नेछ। 20वटा प्रश्नको अङ्कभार चाहिँ 2 अङ्कको रहनेछ र टोटल चाहिँ 40 अङ्कको यहाँबाट सोध्नेछ र यो पनि एमसीक्यू नै रहनेछ। यस अन्तर्गत हजुरहरूलाई के के कुराहरू सोध्नेछ त भन्दाखेरि गुप्तचरी यानि कि इन्टेलिजेन्सको परिचय, इन्टेलिजेन्समा प्रयोग हुने शब्दावली, इन्टेलिजेन्सको कार्यहरू। त्यसै गरी 2मा रहेको छ नेपाल विशेष सेवा ऐन 2042। 3मा रहेको छ राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी, ऐतिहासिक पृष्ठभूमि, यस अन्तर्गत पद सोपानका कुराहरू, कार्यक्षेत्र, जिम्मेवारीका कुराहरू यस अन्तर्गत सोध्नेछ। 4 नम्बरमा नेपालका सुरक्षा निकायहरू र तिनको कार्यक्षेत्र र जिम्मेवारीका कुराहरू रहनेछन् भने 5 नम्बरमा नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू। 6 नम्बरमा नेपालका विशिष्ट व्यक्तिहरू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखको सुरक्षा व्यवस्था सम्बन्धी जानकारीहरू पनि रहनेछ। 7 नम्बरमा अन्तर्राष्ट्रिय सुरक्षा मामिला र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संस्थाहरू, संयुक्त राष्ट्रसङ्घ, इन्टरपोल, सार्क, बिमस्टेकका कुराहरू रहनेछन्। 8 नम्बरमा नेपालका छिमेकी तथा मित्र राष्ट्रहरू भारत, चीन, जापान, अमेरिका र बेलायतसँगको सम्बन्धका कुराहरू पनि सोध्न सक्नेछ। त्यसै गरी 9 नम्बरमा विश्वका प्रमुख जासुसी संस्थाहरू सम्बन्धी जानकारीहरू पनि रहनेछन्। 10 नम्बरमा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय आतंकवादी सङ्गठनहरू सम्बन्धी जानकारीहरू रहनेछ भने 11 नम्बरमा साना हात हतियार तथा विस्फोट पदार्थ सम्बन्धी सामान्य जानकारी। 12 नम्बरमा हजुरहरूलाई चाहिँ कम्प्युटर सम्बन्धी र सूचना प्रविधि सम्बन्धी सामान्य जानकारीहरूको कुरा पनि यसबाट सोध्नेछ। यो चाहिँ हजुरको खण्ड खबाट रहेको छ भने खण्ड गबाट के के कुराहरू सोध्छ त भन्दाखेरि यहाँनिर जर्नल रिजनिङका कुराहरू, टेस्टका कुराहरू, जीआरटीका कुराहरू सोध्नेछ। 15वटा प्रश्नहरू रहनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 अङ्कको रहेर हजुरलाई 30 अङ्कको यहाँबाट सोध्नेछ। भर्बल रिजनिङ अन्तर्गत इन्टेलिजेन्स, भोक्याबुलरीका कुराहरू, सिरिज हैन, त्यसै गरी एनालगका कुराहरू, क्लासिफिकेसन, कोडिङ, डिकोडिङ हैन, त्यसै गरी मिसिङ जुन क्यारेक्टरहरू रहेका छन् अनि डाइरेक्सन, डिस्टेन्सका कुराहरू, त्यसै गरी हजुरलाई लजिकल रिजनिङका कुराहरू, ऱ्याङ्किङ अर्डर हैन, ती कुराहरू हजुरलाई यहाँबाट सोध्नेछ। त्यसै गरी नन भर्बल रिजनिङका टेस्ट भनेर भनेको छ, जसमा चाहिँ सिरिज, एनालग हैन, त्यसै गरी क्लासिफिकेसन हैन, त्यसै गरी यी कुराहरू चाहिँ हजुरलाई यहाँबाट सोध्नेछ। यी कुराहरू हजुरहरूले हेर्नुहोला। अर्को रहेको छ क्वान्टिटेटिभ न्युमेरिकल रिजनका कुराहरू पनि सोध्न सक्नेछ। यसबाट हजुरहरूलाई चाहिँ अब यो हाम्रो चाहिँ प्रफिट एन्ड लसहरू, रेसियोहरू हैन, एक एक नियमका कुराहरू यहाँबाट हजुरलाई चाहिँ सोध्नेछ। न्युमेरिकल क्वेसनहरू सल्भ गर्नुपर्ने खालको क्वेसनहरू पनि सोध्नेछ। अब प्रश्न तथा अङ्कभारको विभाजन भनेर भनेको छ। प्रथम पत्र अन्तर्गत हजुरलाई चाहिँ अङ्कभार 30 अङ्कको रहनेछ र सुरक्षा ज्ञान चाहिँ 40 अङ्कको रहनेछ भने जनरल रिजनिङ 30 अङ्कको रहनेछ। अब एकाइमा चाहिँ यसमा चाहिँ जनरल रिजनिङमा 1, 2 र 3 गरेर छुट्याएको छ भने प्रश्न सङ्ख्या चाहिँ 15वटा रहनेछ, सुरक्षा ज्ञानबाट 20वटा रहनेछ र यसमा चाहिँ अब 5 र 5 र 5 गरेर छुट्याएको छ भने जम्मा प्रश्न हजुरलाई 15 इन्टु 2 गरेर 30 हुनेछ। अनि यसमा चाहिँ 30 अङ्कको भयो अनि 20वटा प्रश्नहरू 2 अङ्कको गरी 40 अङ्कको भयो। त्यसै गरी जनरल रिजनिङबाट 15 इन्टु 20 गरेर 30 गरेर हजुरलाई 100 अङ्कको प्रथम पत्रबाट सोध्ने गर्छ। यो चाहिँ सबै एमसिक्यू खण्ड रहेको छ। मल्टिपल चोइस क्वेसनहरू हजुरलाई प्रथम पत्रबाट सोध्नेछ।
भने द्वितीय पत्रबाट हजुरलाई इन्टेलिजेन्स सेवा सुरक्षा सम्बन्धी थ्योरी क्वेसनहरू सोध्न सक्नेछ, जसमा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको परिचय र पृष्ठभूमि, जुन चाहिँ हजुरलाई डिपली पढ्नुभयो भने हजुरलाई एमसीक्यू क्वेसनलाई पनि काम लाग्ने गर्छ भने थ्योरी क्वेसनलाई पनि काम लाग्न सक्नेछ। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागको सङ्गठनात्मक संरचना र पद तथा श्रेणीका कुराहरू रहनेछन्। 3 नम्बरमा राष्ट्रिय अनुसन्धान विभागको काम कर्तव्यका कुराहरू छन्। त्यसै गरी राष्ट्रिय सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका तथा जिम्मेवारी। त्यसै गरी नेपाल विशेष सेवा ऐन 2042। 6 नम्बरमा नेपालका सुरक्षा निकायहरूसँग अन्तर्राष्ट्रिय अनुसन्धान विभागको सम्बन्ध र समन्वय र सहकार्यका कुराहरू छन्। 7 नम्बरमा इन्टेलिजेन्सको अवधारणा तथा सूचनाको महत्त्व र स्रोतका कुराहरू छन्। 8 नम्बरमा सूचना सङ्कलनका विधि तथा तरिकाहरू छन्। त्यसै गरी 9 नम्बरमा रहेको छ। 9 नम्बरमा चाहिँ सूचना सम्पादन, विश्लेषण, इन्टेलिजेन्स उत्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरू। 10 नम्बरमा सूचनाको चुहाटको सम्भावित जोखिम तथा रोकथामका उपायहरू। 11मा सूचना सङ्कलनमा गुप्तचर कर्मचारीको भूमिका। खण्ड खबाट सुरक्षा तथा गुप्तचरी कार्य सम्बन्धी कुराहरू रहनेछन्, जुन चाहिँ हजुरलाई 20 अङ्कको सोध्न सक्नेछ। यसमा चाहिँ सुरक्षाको अवधारणा तथा अर्थ र आयामका कुराहरू सोध्नेछ। गुप्तचरी र सूचना सञ्जाल विस्तारको आवश्यकता र महत्त्व 2 नम्बरमा, 3 नम्बरमा जासुसी र प्रतिजासुसी कार्य सम्बन्धी जानकारी, 4मा अनुशासन, आचरण र गोपनीयता, 5मा आवरणयुक्त कार्य र गोप्य सोधपुछ कला, 6मा महत्त्वपूर्ण व्यक्ति तथा सामरिक महत्त्वका प्रतिष्ठानको सुरक्षा, 7मा विश्वका प्रमुख जासुसी संस्थाहरू, 8मा अनुसन्धान कार्यमा पर्यवेक्षण, स्मरण वर्णन, 9मा नेपालका प्रमुख सुरक्षाका चुनौतीका कुराहरू खण्ड खबाट सोध्न सक्नेछ भने खण्ड गमा रहेको छ कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरूबाट हजुरलाई 20 अङ्कको चाहिँ प्रश्नहरू आउनेछ, जसमा हजुरलाई कार्यालय र कार्यालय व्यवस्थापनको परिचय, 2मा दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहारका कुराहरू, 3मा पत्र, निवेदन र प्रतिवेदन लेखन सम्बन्धी कुराहरू रहनेछन् भने 4मा अभिलेख व्यवस्थापन भनेको के हो हैन, अभिलेख व्यवस्थापनका प्रकारहरू, ती कुराहरू आउन सक्नेछन्। 5मा गुप्तचरी कार्यमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व र व्यवस्थापन, 6मा उत्प्रेरणा र मनोबलका कुराहरू यहाँबाट सोध्न सक्नेछ। र त्यसपछि चाहिँ हाम्रो खण्ड घमा रहेको छ लेखन सिप भन्ने छ, जसमा चाहिँ हजुरलाई नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धी राम्रो नलेज हुनुपर्नेछ, जसमा चाहिँ 30 अङ्कको यहाँबाट हामीलाई प्रश्नहरू सोध्नेछ। इङ्ग्लिस राइटिङ अन्तर्गत हजुरहरूलाई चाहिँ फ्याक्ट फाइन्डिङ हैन, लजिकल रिजनिङका कुराहरू, राइटिङ र ट्रु फल्स आइडेन्टिफिकेसनका कुराहरू सोध्नेछ। 2मा चाहिँ अफिसियल लेटर र एप्लिकेसन राइटिङका कुराहरू, 3मा एक्सिडेन्ट एन्ड इभेन्ट रिपोर्ट राइटिङका कुराहरू सोध्नेछ भने सर्ट नोट्स राइटिङका कुराहरू पनि सोध्नेछ। त्यसै गरी translate from Nepali text to English हैन, नेपालीबाट इङ्ग्लिस, इङ्ग्लिसबाट नेपालीमा हजुरलाई ट्रान्सलेट गर्न लगाउन सक्नेछ यहाँबाट पनि। अब नेपाली लेखन सिपमा चाहिँ हजुरलाई बोध अभिव्यक्तिका कुराहरू, बुँदा टिपोट र सारांश लेखन, पत्र, निवेदन, निमन्त्रणा लेखन, प्रतिवेदन लेखन अन्तर्गत परिचय, उद्देश्य, महत्त्व, शैली, ढाँचा हैन, निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखनका कुराहरू सोध्नेछ। 5मा अनुच्छेदको संक्षेपीकरण र विस्तृतीकरण, 6मा छोटो निबन्ध र बैठक निर्णयका लेखनहरू सोध्नेछ। अब त्यसै गरी चाहिँ प्रश्न र अङ्कभारको विभाजन भनेको छ, यसलाई अब यहाँ छोटकरीमा सम्झाउन खोजिएको छ। अब खण्ड कबाट हजुरलाई चाहिँ दुईवटा प्रश्नहरू आउनेछन्, जसको अङ्क चाहिँ 5 अङ्कको रहनेछ भने हजुरलाई चाहिँ अर्को चाहिँ लामो उत्तर अन्तर्गत दुईवटा प्रश्नहरू र प्रत्येक प्रश्नको अङ्कभार 10 गरी 30 अङ्कको यहाँबाट सोध्नेछ भने हजुरलाई खण्ड खबाट दुईवटा प्रश्न 5 अङ्कको, एउटा प्रश्न चाहिँ 10 अङ्कको गरी 20 अङ्कको सोध्नेछ भने खण्ड गबाट चारवटा प्रश्नहरू 5 अङ्कको गरी 20 अङ्कको सोध्नेछ। खण्ड घबाट चारवटा प्रश्न 5 अङ्कको र एउटा क्वेसन 10 अङ्कको गरी हजुरलाई 30 अङ्कको यहाँबाट क्वेसनहरू सोध्नेछ। यो त भयो राष्ट्रिय अनुसन्धान विभागको सहायक चतुर्थ श्रेणीको चाहिँ पाठ्यक्रमको बारेमा मैले तपाईँहरूलाई केही जानकारी दिने प्रयास गरेँ। र यसमा चाहिँ अब हजुरलाई चाहिँ अब अर्को भनेको यो विस्तृत स्वास्थ्य परीक्षणका कुराहरू रहेका रहेछन्, जसमा चाहिँ के के कुराहरू हेरिन्छ त भन्दाखेरि हजुरको चाहिँ उचाइका कुराहरू हेरिन्छ। उचाइमा पुरुषको चाहिँ 62 इन्च हुनुपर्छ, महिलाको चाहिँ 60 इन्च हुनुपर्नेछ।